नमस्कार, म Sanjay Thakuri, IDRF north east जोनको प्रेसिडेन्ट। आज तपाईँहरूको च्यानलको माध्यमबाट एक दुईवटा कुरा राख्न आएको छु। र विशेष हिजो 23 तारिकको जुन चाहिँ विधानसभा र लोकसभाको जुन चाहिँ मतगणना भएको थियो है, त्यसमा आइडिआरएफ पार्टीले पनि लोकसभा चुनाव साथै विधानसभा उपचुनावमा भाग लिएको थियो है। र भाग लिए बापत आज हामीले पहाडबाट जति पनि मत पायौँ है, त्यो मतलाई हामी सहर्ष स्वीकार गर्दै र जस जसले पनि हामीलाई एउटा विश्वास राखेर हामीमाथि एउटा जुन चाहिँ जुन एउटा आइडिआरएफलाई एउटा जुन चाहिँ मन पराएर जुन प्रकारका तपाईँहरूले भोट दिनुभयो है, जस जसले पनि भोट दियो, हामीलाई एउटा विश्वास गरेर भोट दिनुभयो, उहाँहरू सम्पूर्णलाई सर्वप्रथम चाहिँ हामी आइडिआरएफको सम्पूर्ण परिवारको तर्फबाट साथै हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर क्रिस्टोफर गतराजको बाट पनि तपाईँहरू सबैलाई हामी यहाँ हात जोडेर धन्यवाद दिन्छौँ कि तपाईँहरूको जुन मत पायौँ हामीले, जुन भोट पायौँ, त्यो भोटले गर्दाखेरि हाम्रो अझ हामीलाई आत्मबल मिलेको छ र जातिको लागि हामीले हाम्रो भारतवर्षको लागि हामीले केही गर्नुपर्छ भन्ने हामीले अझै पनि हाम्रो अन्तरात्माबाट हामीलाई एउटा जोस हामीले पाएको छौँ। र त्यो तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको शक्ति हो, तपाईँहरूको शक्ति, तपाईँहरूको मत अधिकारले गर्दाखेरि जति पनि हामीले भोट पाएका छौँ, हामी आइडिआरएफको प्रतिद्वन्द्वी हामी गर्ने जो डाक्टर क्रिस्टोफर गतराज स्वयं म पनि एकदमै खुसी छु। र हामीले सोचेको थिएनौँ कि नयाँ एउटा आइडिआरएफ पार्टीलाई हामीले यति छोटो समयमा दार्जिलिङ एउटा पहाडमा ल्याएर हामीले एउटा सांसद भोटदेखि लिएर आज लोकसभाको भोटदेखि लिएर आज विधानसभा उपचुनावसम्म हामीले चुनाव रण मैदानमा निस्केर हामीले एउटा जुन चाहिँ एउटा प्रतिस्पर्धा गर्ने मौका पायौँ र यो हाम्रो लागि ठुलो एउटा उपलब्धि हो। र हामी के भन्न चाहन्छौँ भने आइडिआरएफको तर्फबाट र जे जस्तो हार जित त हुन्छ हुन्छ र हामीले पनि कतिवटा हाम्रो एजेन्डा, हामीले कतिवटा हाम्रो बुँदाहरू मेनिफेस्टोमा हालेर हामीले मैदानमा उत्रेको थियौँ। र यो होइन कि आज हामी चुनावमा हारेर हामी के अरे त्यो बुँदाहरूलाई हामी बिर्सिन्छौँ भन्ने होइन। र जति पनि हामीले पहाडमा भएको समस्यालाई हामीले जुन चाहिँ मेनिफेस्टो जुन चाहिँ बुँदामा हालेको छौँ, त्यसलाई आउने दिनहरूमा हामी कोसिस गरेर सरकार समक्ष लाने कोसिस गर्छौँ है। र हिजोको जुन चाहिँ मतगणना अनुसार जुन चाहिँ पहाडको सम्पूर्ण मतदाताहरूले जुन प्रकारले एउटा बीजेपीको उम्मेद्वार श्री राजु विष्टज्यू साथै हाम्रो श्री निरज जिम्बाज्यूलाई जुन प्रकारको एउटा भारी मतले विजयी गराएर जुन एउटा लोकसभा र विधानसभामा पठाउनु भएको छ र यो मत जनादेशको मत अधिकारलाई जुन तपाईँहरूले भोट दिनुभयो, उहाँहरूलाई विजय गराउनु भयो र उहाँहरूलाई पनि हामी उहाँहरूको जुन चाहिँ उस गरेर जनताले दिएको जुन चाहिँ मत अधिकारलाई सहर्ष स्वीकार गर्दै र जनताको म्यान्डेट त्यो चाहिँ साँच्चै नै आज पहाडमा केही परिवर्तन ल्याउँछ भन्ने हामीले आश्वस्त छौँ। र कुनै प्रकारको आजसम्म कुनै प्रकारको त्यस्तो झैँ झगडा भएन, कुनै प्रकारको रिस राग भन्ने कुरा भएन र चुनावी मैदान हो, एकअर्कामा हामीले जति जति हामीले चुनावी मैदानबाट जो जसलाई पनि हामीले जे जे जुन शब्दको प्रहार गरेको थियो त्यो एउटा चुनाव मैदानभरि मात्रै हो, किनकि जित्नुको लागि धेरैवटा प्रश्नहरू गरिन्छ, प्रस्तावहरू गाली गलौज कतिवटा भाषणको माध्यमबाट गरिन्छ र यसलाई अन्यथा नलिदिने र जित्ने जति पनि हाम्रो दुई उम्मेदवारहरू छ, हाम्रो राजु भाइ र जुन चाहिँ जिम्बा भाइ, उहाँहरूलाई पनि हामी र उहाँको सम्पूर्ण पार्टीहरू जस जसले एलायन्स गरेर जुन चाहिँ उहाँहरूलाई जिताउनु एउटा जिताएर जुन चाहिँ एउटा सफलता एउटा पहाडको एउटा राजनीति जुन चाहिँ परिवर्तन गरेको छ, उहाँहरूलाई पनि हामी एउटा विनम्र निवेदन गर्छौँ कि भोलिको दिनमा तपाईँहरूले जितेर जुन एउटा जित हासिल गर्नुहुन्छ त्यसमा कुनै प्रकारको कतिपय रिसको भावना नराखिकन एउटा शान्ति कायम राखिदिने हामी तपाईँलाई यस आइडिआरएफको तर्फबाट हामी रिक्वेस्ट गर्छौँ है। र जति जति पहाडमा जुन जुन पार्टीहरूले जुन चाहिँ आज बिजेपी उम्मेदवार राजु विष्टज्यू साथै हाम्रो श्री निरज जिम्बाज्यूलाई जुन प्रकारको एउटा जित गराउनु भएको छ र यो जितको सम्पूर्ण पहाडको जित हो, सम्पूर्ण जातिको जित हो, सम्पूर्ण गोर्खाको जित हो। हामीले यो महसुस गरेको छौँ र आउने दिनहरूमा तपाईँहरूले जति पनि सांसदहरू भएर जानुभएको छ, विधायकहरू भएर भएको छ र तपाईँहरूले चाहिँ पहाडको के अरे हितमा साँच्ची नै काम गर्नुहुन्छ भन्ने हामी आश्वस्त छौँ। र तपाईँहरूलाई आइडिआरएफ पार्टी साथै पहाडको हामीले जति जति विपक्षमा मत दिनुहुने सम्पूर्ण महानुभावकोबाट पनि तपाईँहरूलाई हामी शुभेच्छा दिँदै आगामी दिनहरूमा तपाईँहरूले पहाडलाई राम्रो जुन चाहिँ एउटा पर्मानेन्ट सल्युसनको लागि एउटा काम गर्नुहुन्छ भन्ने हामी आशा राख्दै यो मेरो सानो र जस जसले पनि आज कुनै पनि डर, कुनै पनि भय, कुनै पनि लोभ नपरिकन आज जुन तपाईँहरूले एउटा मतदान गर्नुभएर जुन एउटा नयाँ एउटा राजनैतिक परिवर्तनको जुन चाहिँ एउटा सङ्केत दिनुभएको छ, त्यो सङ्केतलाई हामी स्वागत गर्दै आइडिआरएफको तर्फबाट जित्ने प्रार्थीहरू साथै जस जसले पनि मैदानमा भाग लिएको थियो चुनावी मैदानमा, उहाँहरू सबै उम्मेदवारहरूलाई हामी आइडिआरएफको तर्फबाट शुभकामना दिँदैछौँ। र हार र जितको त खेला हुन्छ, तर आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो मुद्दा छ र आफ्नो आफ्नो इस्यु छ र उहाँहरूलाई निरन्तरता दिनुहुन्छ भन्ने हामी आश गर्दै आउने दिनमा तपाईँ हाम्रो जुन चाहिँ पहाडको समस्यालाई चाहिँ एकबद्ध भएर अगाडि बढाउने सक्छौँ भन्दै यो शुभ सन्देश दिँदै तपाईँहरूलाई आगामी आइडिआरएफको कतिवटा बुँदा कार्यक्रमहरू फेरि पनि हामी मैदानमा आएर जनाउनेछौँ भन्दै तपाईँहरूबाट म यो मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।